माओवादीका नेता कम्युनिटीलाई के आग्रह छ भने जनयुद्ध जसरी सुरु भयो, जनयुद्धमा हजारौंको संख्यामा नेता कार्यकर्ताको पंक्ति तपाईँले जसरी जन्माउनु भयो, आज जनयुद्धमा जनयुद्ध शब्दलाई लिएर बार बार हामीमाथि प्रहार हुँदा तपाईँहरूलाई नै बढी दुख्नुपर्ने, तर तपाईँहरूलाई दुखी राखेको हामीले देख्दैनौँ। आज यो सामाजिक सञ्जाल देखे सबैभन्दा अत्तालिएको, सबैभन्दा डराएको नेकपा एमाले हो, होइन?
किन आलोचना सहन सक्ने उहाँहरूले?
हिजो कुनै बेला नेकपा एमाले यस्तो हतियारको रूपमा प्रयोग गरे कि अब प्रचण्डलाई रिप लेख्न पनि उनीहरूलाई कानुन नलाग्ने, होइन?
उहाँहरूले त साइबर सेना नै खडा गरेको थियो, त्यो भएर यो सामाजिक सञ्जाल विधेयकको त विरोध त उहाँहरूले गर्नुपर्ने हो त खास।
देउवालाई रिप लेख्न कानुन लाग्ने, होइन? अब हामी साइबर सेना भन्दै त्यसकारण उहाँले हो नि त खास, होइन? त्यसो गर्दा उहाँहरूले के गर्नुभयो भने, अब मैले भन्दैछु, उहाँहरूले के गर्नुभयो भने अरूलाई गाली गराउनु कि उहाँहरूको वाक स्वतन्त्रता भयो।
तर पनि उहाँहरूले चाहिँ तपाईँले गर्नु भएको छ फेरि।
एमाले बोल्दा वाक स्वतन्त्रता हुने, काङ्ग्रेस वा राप्रपाले बोल्दा वा माओवादीले बोल्दा चाहिँ वाक स्वतन्त्रता भन्दा बाहिर कानुन उल्लङ्घन गरेको हुन्छ। एकै दिन पक्राउ, एकै दिन डराउ, एकै दिन छुट्नेसम्म पनि गर्यो।
भयो।
जस्तै लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीकै कुरा गर्ने हो भने उहाँको केस त एकै दिनमा हल पनि त आखिर रविजीको पनि त्यो गर्न सक्थ्यो राज्य चाहँदा, होइन? तर मेरो कुरा के हो भने चाहे रविको कुरा होस् चाहे अरू कोहीको कुरा होस्, राज्य अभिभावक हो, राज्यले दण्डा लगाएर कानुन लगाएर पीडितलाई न्याय दिनुपर्छ। त्यसमा चाहिँ राज्य चाहिँ अलिक बढी उदासीन देख्छु मैले, वर्तमान सरकार उदासीन छ।
जस्तो रविसँग चाहिँ अलिकति आतङ्कित भएको हो त एमाले काङ्ग्रेस, त्यसो हो त?
हो, पैसा नै सबै थियो, पैसा भए मैले सबै प्राप्ति गर्छु भन्ने बुझाइ छ नि। पैसाले सबै प्राप्ति गर्छु भन्ने बुझाइ आफैमा गलत छ। तर पैसा बिना पनि म त जिउँछु नि त, मैले सबै चिज भोग्छु भन्ने कुरा पनि गलत छ। किनभने पैसा यस्तो बनेर आएको छैन अहिले। पैसा भएन भने तपाईँ र म यो ठाउँबाट हामी कलङ्की पुग्न सक्दैनौँ।
दर्शक महानुभावहरू नमस्कार। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तोता अनिश तामाङ। हामीले यस कार्यक्रममा समसामयिक राजनैतिक, सामाजिक, कला, साहित्यको विषयमा निरन्तर संवाद गर्दै आइरहेका छौँ। आज भने हामीले राजनीतिक विषयमा संवाद गर्नेछौँ। विशेष गरी फागुन 1 गते जनयुद्ध दिवस, फागुन 1 गते जनयुद्ध दिवस आउँदैछ। जनयुद्धको सङ्घारमा जनयुद्ध दिवसलाई लिएर विभिन्न नेताहरूले टिका टिप्पणीहरू गरिरहेका छन्। कसैले जनयुद्ध चाहिँ जनयुद्ध नै होइन, यो हिंसा दिवस पनि भन्न थालिरहेका छन्। यो सदनदेखि सडकसम्म एउटा चर्चाको विषय बनेको छ। आज विशेष गरी जनयुद्ध दिवस, सामाजिक सञ्जाल विधेयक सम्बन्धी लगायत यावत विषयमा हामी राजनीतिक विषयमा संवाद गर्नेछौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा यङ कम्युनिस्ट लिग नेपालका केन्द्रीय अध्यक्ष सुबोध शेर्पालीज्यू। म धेरै ढिलो नगरिकन आजको मेरो अतिथिज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिले नियमित कामकाज, साङ्गठनिक राजनीतिक नियमित कामकाजमै।
अहिले फागुन 1 गते तपाईँहरूको जनयुद्ध दिवस भनेर मनाउने तपाईँको तयारी होलान्। अहिले जनयुद्धलाई पनि फेरि जनयुद्ध नै होइन भन्ने एङ्गलले पनि विभिन्न चाहिँ सत्तारूढ दलका नेता कार्यकर्ताले भनिरहेको अवस्था छ। यसमा फागुन 1 को चाहिँ तयारी कस्तो छ तपाईँहरूको?
अब फागुन 1 को तयारी भनेको हाम्रो पार्टीले तयारी गरिराख्नुपर्ने दिन होइन। खास गरी नेकपा माओवादी केन्द्रको हकमा नेकपा माओवादी केन्द्रले विगत 30 वर्षदेखि मनाउँदै आएको र यसलाई ऐतिहासिक दिनका रूपमा खास गरी नेपालको क्रान्ति, नेपालको विद्रोह, होइन, नेपालको आजको व्यवस्था निर्माणमा जाने एउटा ऐतिहासिक दिनको रूपमा पनि यसलाई लिइएको हुनाले यसपटक पनि हामीले विगतको जस्तै खास गरी जनयुद्ध दिवसलाई भव्यताका साथ देशैभरि हामीले सधैँ मनाउँछौँ।
कसरी मनाउँदै हुनुहुन्छ जनयुद्ध दिवस यो पटक?
सधैँ मनाउने तरिकाले पनि दीप प्रज्वलन गर्ने, अबिर आवरण गर्ने, शहीद परिवार भेटघाट गर्ने, हाम्रा जनयुद्धका थुप्रै घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूसँगको भेटघाटलाई, उहाँहरूसँगको संवादलाई जोड्ने, यही किसिमले नै हामीले अगाडि बढाउँछौँ। सँगसँगै बेपत्ता योद्धा साथीहरू जति हुनुहुन्छ ती परिवारमा पनि हाम्रो साथीहरू जाने यो सन्दर्भको हिसाबले 1 देखि 21 सम्मको एउटा श्रृङ्खलालाई अलि बढी हामीले क्रमिकताको रूपमा लान्छौँ। तर यो श्रृङ्खला फेरि हाम्रो अरू बेला पनि चलिरहेछ। शहीद परिवार भेटघाट, बेपत्ता परिवार भेटघाट, घाइतेहरूको समस्यालाई सम्बोधन गर्ने कुरा चलाइ नै राखेका छौँ। तर यो वर्ष अलिक विशेष किन छ भने माओवादी जनयुद्धलाई विगत सरकारले, खास गरी कमरेड प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने निर्णय गरेको थियो। त्यति बेला बिदा पनि भएको थियो। तर पछिल्लो चरण सरकार बदलियो, नेपालको विडम्बना भन्नुपर्छ, सरकार बदलियो।
अहिले त खारेज भइसकेको छ।
एउटा ऐतिहासिक परिवर्तन ल्याउने महान जनयुद्धलाई यो जनयुद्ध नै होइन भन्ने हिसाबले व्याख्या गरेर सम्मानित सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो। अब यसमा चाहिँ माओवादी केन्द्रलाई खारेज गर्दा पनि नगर्दा पनि धेरै फरक छैन, तर आजको व्यवस्था निर्माण गर्ने ऐतिहासिक युद्धलाई अस्वीकार गर्दा एउटा अस्वीकार गर्ने शक्ति पनि छ, जुन शक्तिले विगतको जनयुद्धलाई अस्वीकार गरेन कि अर्को युद्धलाई निम्तो दिएको थियो, अर्को युद्धलाई निम्तो पनि दिएको। त्यस हिसाबले पनि यो वर्षको जनयुद्ध दिवसलाई अझ विगतको भन्दा अलि प्रभावकारी बनाउने, अझ एकदम ऊर्जा उत्सुकताका साथ देशभरि नेता कार्यकर्ता पङ्क्ति लाग्ने गरी सोचिएको छ। र यो म तपाईँहरूको एकदमै लोकप्रिय सञ्चार माध्यमबाट के चाहिँ भन्न चाहन्छु भने एकदमै विडम्बना छ, गणतन्त्रका निम्ति लडेका योद्धाहरूको जीवनमाथि खेलबाड गरेर, उहाँहरूको भावनामाथि खेलबाड गरेर जनयुद्ध दिवसलाई अथवा जनयुद्धलाई जनयुद्धै होइन भन्ने एउटा पङ्क्ति त छँदैछ। दुःखको कुरा, जसले नेपालमा माओ विचार भित्र्यो, जसले नेपालमा जनयुद्धलाई आरम्भ गर्ने सङ्कल्प गर्यो, त्यो पुस्ता निन्द्रामा छ अहिले। त्यही पुस्ताले प्रतिवाद गर्दैन।
त्यो तपाईँहरूले जगाउन सक्नु भएन नि त।
एकदमै मैले कुरा गर्दैछु, निन्द्रामा छ। जो जनयुद्ध प्रारम्भ भयो, जनयुद्ध गर्नुपर्छ भनेर कमान्डिङ गर्यो, फिल्ड सम्हाल्यो, ती नेताहरू, ती कमान्डरहरू, उहाँहरू मौन हुनुहुन्छ यो विषयमा, जनयुद्धका विषयमा जसले जे बोले पनि छोडिदिने। हाम्रो पुस्ता छ जसले जनयुद्धलाई, माओवादीलाई, माओवादी नेतृत्वलाई, माओवादी विचारमाथि आक्रमण गर्दा पनि हामी प्रतिवाद गर्छौँ, तर हाम्रो कुरा सुनिँदैन, सुन्ने ठाउँमै हामी छैनौँ। किन छैनौँ भने आज पार्टीले जुन कार्य दिशा अवलम्बन गरेको छ, योमा मान्छेले सांसद भएको मान्छेलाई हेर्छ, योमा मान्छेले मन्त्री भएको मान्छेलाई हेर्छ, योमा मान्छेले प्रधानमन्त्री भएको मान्छेलाई हेर्छ, वा पार्टीको कुनै न कुनै पदाधिकारीमा भएको मान्छेलाई हेर्छ। किनकि खण्डन गर्ने, आक्रमण गर्ने अर्को पार्टी एमालेको उपाध्यक्ष छ, एमालेको महासचिव छ। हामी पार्टीका केन्द्रीय सदस्यहरूले वा एउटा जनवर्गीय सङ्गठनको अध्यक्षले प्रतिवाद गरेर त्यसलाई पुग्दैन, ए उसको नेता चुपचाप रहेछ, उसले बोलेर के हुन्छ भन्ने अर्थमा जान्छ। त्यस हिसाबले मेरो सबै नेता कमरेडहरूलाई, खास गरी माओवादीका नेता कमरेडहरूलाई के आग्रह छ भने जनयुद्ध जसरी सुरु भयो, जनयुद्धमा हजारौंको सङ्ख्यामा नेता कार्यकर्ताको पङ्क्ति तपाईँहरूले जसरी जन्माउनु भयो, आज जनयुद्धमा जनयुद्ध शब्दलाई लिएर बार बार हामीमाथि प्रहार हुँदा तपाईँहरूलाई नै बढी दुख्नुपर्ने, तर तपाईँहरूलाई दुखी राखेको हामीले देख्दैनौँ। माओवादीकै नेता कमरेडहरू जो आज माओवादी आन्दोलनमा हुनुहुन्छ उहाँहरूलाई दुखी राखेको देखिँदैन। तपाईँहरूले पनि दुखोस्। जनयुद्ध एउटा ठुलो परिवर्तनकारी युद्धको नेतृत्व गरेर आएको, आजको गणतन्त्र स्थापना गर्ने महाअभियानको एउटा महायुद्ध थियो। यो युद्धलाई अपमान गर्दा हाम्रो पार्टीका नेता कार्यकर्ता सबैले दुख्नुपर्ने, कार्यकर्तालाई चाहिँ दुखिरहेछ, कार्यकर्तालाई हुन्थी पनि रहेछ, तर नेताहरू चाहिँ सुनेको छ कि छैन, होइन?
नेताहरूलाई देखाएको छैन भन्ने कुरा हो।
नेतालाई अरूले जनयुद्धको बारे गलत बोलेको छ कि छैन, माओ विचार माओवादका बारेमा कसैले गलत भनिरहेको छ कि छैन, त्यो पनि पत्ता छ जस्तो नलाग्ने गरी नतमस्तक हुनुहुन्छ, मौन हुनुहुन्छ, नसुनेको जस्तो बसिराख्नु भएको छ। यो निकै घातक छ।
त्यसो समग्रमा माओवादी भन्ने बित्तिकै श्रमजीवी वर्गको चाहिँ मुद्दा उठान गर्ने, उत्पीडित वर्गको चाहिँ मुद्दाहरूलाई चाहिँ उजागर गर्ने, पिछडिएको समुदायको मुद्दाहरूलाई पनि अगाडि ल्याउने भनेर बुझ्छौँ क्या।
यसमा चाहिँ नेताहरूलाई म एकदमै बोल्न आग्रह गर्दछु।
त्यत्रो चाहिँ उत्पीडित वर्गको पिछडिएको जातिको मुद्दा बोक्ने माओवादी चाहिँ अहिले जनयुद्ध शब्द, यो चार अक्षरले बनेको शब्द नै भारी भयो भन्ने एङ्गलको चाहिँ अलि प्रश्नहरू उठिरहेको छ। यो साँच्चीकै जनयुद्ध भन्ने शब्द तपाईँहरूलाई निल्नु न ओकल्नु भएको त भनेको?
होइन, यस्तो कदापि होइन। जनयुद्ध शब्द होइन।
किन तपाईँको नेताहरूले चाहिँ यसमा कुनै काउन्टर गरेको देख्दैनौँ हामीले?
यसमा चाहिँ मेरो कुरा के छ भने जनयुद्ध शब्दलाई विगत शान्ति सम्झौता गर्दा, 12 बुँदे सहमति गर्दा जसरी जनयुद्ध शब्दलाई बोकेर नेताहरू हिँड्नु पर्थ्यो त्यति बेला सक्नु भएन, चुक्नुभयो भन्ने मेरो निष्कर्ष छ। संविधान निर्माण गर्दै गर्दा जनयुद्ध शब्दलाई जनयुद्धकै रूपमा राखेर जनयुद्ध र 19 दिने जनआन्दोलन भनेर व्याख्या गरेर जाने सन्दर्भमा नेताहरू चुक्नुभयो। त्यही चुकाइको दुखाइ आज हामीले खाइराखेका छौँ। हजारौंको सङ्ख्यामा रहेका माओवादीको नेता कार्यकर्ताले त्यो दुखाइ खाइरहेछ।
लाखौंको संख्यामा रहेका हाम्रा मतदाताहरूले आज त्यो चोट बेहोरी राख्नु परेको छ। यसमा त मूल नेतृत्व सहित हाम्रो पार्टीको त्यति बेलाको नेतृत्व टिम, वार्ता टोलीको टिम र संविधान निर्माणमा तत्त भूमिका पाएका कमरेडहरूको जिम्मेवारी हो। उहाँहरूले त्यति बेला त्यो शब्दको बारेमा दृढतापूर्वक लडेको भए, उभिएको भए, त्यही शब्द लेखेको भए त आज एमालेको कुन व्यक्तिले कहाँ विरोध गर्थ्यो वा काङ्ग्रेसको कुन व्यक्तिले कहाँ अपव्याख्या गर्थ्यो त्यसले अर्थ राख्दैन थियो नि।
हिजो उहाँले
तर हाम्रो नेताहरू त्यति बेला चुक्दाले सशस्त्र द्वन्द्व भन्ने शब्दमा नेताहरू कन्भिन्स हुनाले आज हामीले त्यो थिचाइ, त्यो दुखाइ, त्यो भोगाइ भोगिराखेका छौँ।
जनयुद्ध शब्दलाई अनि यसमा दोष एमाले
यसमा त एमालेको त पार्टीको नेताहरूको पहिलो दोष भयो, तर संविधानमा लिपिबद्ध गर्दै गर्दा त अर्को पनि पक्ष छ।
यो दोष चाहिँ पूर्ण रूपमा तपाईँको पार्टीकै नेताहरू छ भन्ने कुरा हो।
जनयुद्धलाई व्याख्यात्मक टिप्पणीमा जनयुद्ध नै राखेर यता संविधानको लेखन प्रस्तावनामा चाहिँ सशस्त्र द्वन्द्व होइन, 10 वर्ष सशस्त्र द्वन्द्वको कुरा उल्लेख गरिएको छ, 19 दिने जनआन्दोलन भनेर लेखेर विभिन्न चरणमा भएका आन्दोलनहरू भनेर लेखेको छ। व्याख्यात्मकता छ नि त जनयुद्ध। यो कुरा फेरि बढी डिस्मर्बिट गर्ने, यो कुरालाई बढी तोडमरोड गर्ने, यो कुरा हुँदै होइन, भएकै छैन भन्नेमा फेरि नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूमध्ये सबैभन्दा एमाले नै छुट्याइ गरिराखेको छ, फतै त उसले गरिराखेको छ।
भनेपछि तपाईँको नेताले जनयुद्ध हिंसा नै हो भनेर चाहिँ अन्तर्मनमा चाहिँ स्वीकार्य हो कि क्या हो?
होइन होइन, बिल्कुल होइन।
किन तपाईँको कमान्डर जस्तो रामबहादुर थापा बादलले त प्रष्ट भनिसक्नु भएको छ, अहिले खैर उहाँ फरक पार्टीमा हुनुहुन्छ, तपाईँको पनि कमान्डर हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ यो जनयुद्ध हिंसा नै हो, यो जनयुद्ध दिवस भनेको माओवादीको यो फगत स्ट्यान्ड बाज हो भन्ने उहाँले सार्वजनिक भनिसकेको छ।
कसरी स्वीकार्छ भने, कसरी स्वीकार्छ, स्वीकार्नै सक्दैन नि।
भनेपछि फेरि जनयुद्धको विषयमा चाहिँ एमालेका सांसदहरूले, एमालेका नेताहरूले बोलिरहँदाखेरि यसको काउन्टर गर्ने भनेको तपाईँको अध्यक्ष प्रचण्ड बाहेक त्योभन्दा मुनि तलको लेयरका नेता कार्यकर्ताहरूले त्यसको काउन्टर गरेर देखिँदैन। भनेपछि यो जनयुद्ध हिंसा नै हो भनेर चाहिँ भित्रभित्र तपाईँले स्वीकार गर्नुभयो कि?
होइन होइन, यो कदापि होइन। मैले तपाईँलाई अगाडि पनि भने, माओवाद भित्र्याउने पुस्ता, नेपालमा जनयुद्धको कल्पना गर्ने पुस्ता चाहिँ निदाएको जस्तो, जनयुद्धमा हजारौं नेता कार्यकर्ताको पंक्तिलाई लाम लाएर युद्ध मोर्चामा भिडाउनेहरू मौन बसेको जस्तो दुखद जे देखिराखेको छ नि, यो पूर्णत गलत छ। म उहाँहरूलाई, हाम्रा नेता कमरेडहरूलाई, माओवादीका नेता कमरेडहरूलाई भन्न चाहन्छु कि तपाईँहरू नबोली तपाईँको रक्षा हुँदैन, तपाईँले नबोली हाम्रो विचारको, हाम्रो निष्ठाको रक्षा हुँदैन। माओवादी एउटा जनयुद्ध त एउटा शब्द मात्र होइन नि त, जनयुद्ध एउटा शब्द मात्र होइन कि जनयुद्ध एउटा विचार श्रृङ्खलाको आरम्भ थियो, जनयुद्ध एउटा विचार निर्माण सहित व्यवस्था परिवर्तनसम्मको युद्ध थियो। जनयुद्ध आज जति पनि नेतृत्व पंक्तिमा हामीले देखिराखेका छौँ माओवादीका नेताहरू, ती सबैलाई नेता बनाउने एउटा श्रृङ्खला थियो नि त। त्यस्तो कुरामा बार बार आक्रमण हुँदा पनि मौन बस्नु चाहिँ राम्रो होइन। उहाँहरूलाई पार्टी पंक्तिमा पनि हामी खबरदारी गरिराखेका छौँ। पार्टी पंक्तिमा तपाईँहरू बोल्नुहोस्, भिड्नुहोस्। अहिलेको सामाजिक सञ्जाल जति इफेक्टिभ बन्दै गइरहेछ, यस विषयमा तपाईँहरूको विचार राख्नुहोस्, बोल्नुहोस्, भिड्नुहोस्। तपाईँको लेभलको मान्छे बोल्दा तपाईँ प्रतिवाद दिनुहोस्, हाम्रो लेभलको बोल्दा हामी प्रतिवाद गर्छौँ। राजनीतिक र सामाजिक चरित्र भन्ने कुरा त सबैले समानता हेर्छ नि त, होइन? अर्को पार्टीको महासचिवले बोल्दा हाम्रो महासचिव चाहिँ टुलुटुलु हेरेर बस्ने।
मलाई यति भन्नु, जनयुद्ध किन हिंसा होइन? होइन, जस्तो जनयुद्ध किन हिंसा होइन?
मैले अगाडि भने
किनभने जनयुद्धमा मान्छे मारेकै हो, रगत बगेकै हो, होइन? त्यो भएको कारणले चाहिँ यसलाई हिंसाकै रूपमा चाहिँ स्वीकार किन नगर्ने त?
स्वीकार गर्न सकिँदैन। किन गर्न सकिँदैन भने जनयुद्धमा मान्छे मारिएका होइनन्। दुई पक्ष भिडन्त हुने क्रममा राज्य र विद्रोहीको पक्षबीच सशस्त्र युद्ध चलिराखेको बेला, होइन, शस्त्र, मैले त्यही भन्दैछु, शस्त्र होइन, सशस्त्र द्वन्द्वको बेला ठुलो युद्धहरू भए, ठुला युद्धमा सयौं मान्छेहरू मारे।
त्यो त दोहोरो भिडनको कुरा होला नि त, जस्तै अपहरणपछि पनि हत्या भएको छ।
अपवादमा कुनै ठाउँमा हामी युद्धको तयारीमा थियौँ, युद्ध आर्मी आएर खबर हामीलाई आएको छ, एम्बुस बसेको बेला प्राविधिक त्रुटिवश कुनै दुर्घटनाहरू भए त्यहाँ सर्वसाधारणको पनि ज्यान गएको छ, होइन? यस्तो सन्दर्भमा भएको कुरालाई त्रुटिवश भएको मानवीय कमजोरीलाई लिएर माओवादीलाई हिंसावादी बनाइदिने, होइन, यो चाहिँ हत्यारा पार्टी हो, आतङ्ककारी पार्टी हो भन्ने बनाइदिने, होइन? म उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने झापा विद्रोहको नाममा 2035 साल 28 सालमा झापा विद्रोहको नाममा दर्जनौँ मान्छे मारे, 35 सालमा गएर एमालेका साथीहरूले हामीले गल्ती गर्यौँ, त्यति बेलाको माले हामीले गल्ती गर्यौँ भन्नुभयो उहाँहरूले। तर माओवादी जनयुद्ध
यस प्रकरणमा त अहिलेको प्रधानमन्त्री ओली त 14 वर्ष जेलै बस्नुभयो नि त।
माओवादी जनयुद्ध यस्तो थिएन कि व्यक्ति विशेषलाई रिसिपीका कारण कसैको घाँटी रेटेको, कोही मान्छे जेल बसेको थिएन।
नेपालको आमूल परिवर्तन हुनुहुन्थ्यो, खास गरी राजतन्त्रात्मक व्यवस्था 250 वर्ष रह्यो नेपालमा, त्यो व्यवस्था नै अन्त्य गर्ने विचारसहित, विचार हो नि त जनयुद्ध एउटा विचार, मैले त्यत्तिकै भनेको होइन, जनयुद्ध एउटा विचारको रूपमा विकास भयो, त्यसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र हामीले व्यक्ति विशेषमा कहीँ पनि निशाना बनाएनौँ। नेपालको जनयुद्धको मकसद हामी जान खोजेको राजतन्त्रको अन्त्य गर्ने, एउटा परिवारवादमा देश चल्दैन भन्ने कुरा स्थापित गर्ने, राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र स्थापना गर्ने भनेपछि हामी यो दुईटै लक्ष्यमा हामीले जे लक्ष्य टार्गेट गरेका थियौँ त्यसमा पुग्यौँ नि त। त्यसकारण यो विचार थियो, यसलाई हिंसा अहिंसा भनेर आज साथी जोड्नुहुन्छ। खास गरी नेकपा एमालेका कैयौँ नेता कमरेडहरूले के भन्नुहुन्छ भने हिजो नेकपा हुँदा उहाँहरूलाई सबैभन्दा प्यारो जनयुद्ध थियो, हामीभन्दा धेरै पटक जनयुद्ध शब्द महान जनयुद्ध भन्नुहुन्थ्यो र पछि नेकपाको विभाजनपछि त्यो विभाजनको आक्रोश पनि होला, अलि धेरै नै एमालेका साथीहरूले जनयुद्ध हिंसा थियो, यो थियो, त्यो थियो भन्दै एमालेका सांसदहरू बोल्ने, एमालेका कामरेडहरूले बोल्ने र हाम्रो पनि फेरि मैले तपाईँलाई स्मरण गराउनु पर्छ, संसदमै पनि हाम्रा माननीयज्यूहरूले सशक्त प्रतिवाद गर्नुभएको छ। जनयुद्ध शब्दलाई जनयुद्ध लडेका योद्धाहरूलाई अपमान नगर भनेर हाम्रो पार्टीले पनि प्रतिवाद गरेको छ भने हामी कोही पनि यस विषयमा चाहिँ यो गलत थियो भन्नेमा त कुनै नेता छ जस्तो लाग्दैन। मैले अगाडि भनेको प्रसङ्ग चाहिँ जति बेला जे प्रसङ्गमा जुन लेभलबाट धारणा दिनुपर्छ नि त्यसमा चाहिँ माओवादी चुकेको हो।
जस्तो उहाँहरूले त तपाईँहरूलाई जनयुद्ध हिंसा मात्र भन्ने होइन कि जनयुद्धकालीन मुद्दाहरू बिउताएर माओवादी नेताहरूलाई चाहिँ जेल पठाउँदैछ भन्ने किसिमको त्यो किसिमको हल्ला पनि फिजाइरहेको छ। कथम कथाचित त्यो अवस्था आयो भने त्यसको काउन्टर कसरी गर्नुहुन्छ तपाईँहरूले?
होइन, यो चाहिँ अलि अफवाह नै बढी हो जस्तो लाग्छ मलाई। यो माओवादी नेताहरूलाई जेल हाल्ने, माओवादी नेताहरूलाई पुरानो मुद्दा बेउताएर होइन, विचाराधीन छ, धेरैको छ।
र कतिपय नेताहरूको त अहिले पनि त अदालतमा विचार दिन्छ मुद्दाहरू, त्यो मुद्दाहरू बिउताएर माओवादीको सिनियर लिडरहरू जेल पठाउने तयारी छ भन्ने कुरा पनि छ क्या।
होइन, मैले त्यही भन्दैछु, आज एमालेको एकजना नेताले वा काङ्ग्रेसको एकजना नेताले चाहेर माओवादीको कुनै पनि नेता जेलमा जान सक्दैन। हामीले विस्तृत शान्ति सम्झौता गरेका छौँ। हामीले नेपालको अन्तरिम संविधानमा टेकेर नेपालको संविधानलाई निर्माण गरेका छौँ। नेपालको संविधान 2072 अनुसार आज यो देश चलेको छ। माओवादी यही प्रक्रियामा अरू जस्तै प्रतिस्पर्धी दलको रूपमा छ र सँगसँगै शान्ति प्रक्रियालाई टुङ्ग्याउने अस्ति मात्रै हाम्रो एउटा राष्ट्रिय रूपमै एउटा सहमति पनि भएको छ। द्वन्द्वकालीन सबै खाले मुद्दाहरूलाई चाहिँ न्यायिक छानबिन समितिद्वारा टुङ्ग्याइने भनेर भनिसकेपछि एउटा व्यक्तिलाई कसैले चाँडै मुद्दा लाग्ने वा होइन, एकदम यसमा त म मात्रै होइन, यो हुँदैन, हुँदैन।
जस्तो तपाईँहरू ढुक्क हुनुहुन्छ, त्यो किसिमको कुनै एमाले या काङ्ग्रेसले चाहेर हुँदैन।
किन हुँदैन भने यो गर्नु हुँदैन भन्नेमा त काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी ओली अध्यक्ष दुईटै हस्ताक्षर गरिसक्नु भएको छ नि त। त्यसकारणले यसमा चाहिँ कुनै दुविधा छैन। माओवादीलाई तर्साउनको निम्ति, माओवादीको जनमत बिगार्नको निम्ति, माओवादीको कुप्रचार गर्नको निम्ति कहिलेकाहीँ उहाँहरूले त्यो शब्दको छनौट गर्न सक्नुहुन्छ, तर सत्यता के हो भने द्वन्द्वकालीन मुद्दा राष्ट्रिय राजनीतिक सहमतिद्वारै टुङ्गाउने गरी अस्ति मात्रै हामीले टिआरसी विधेयकमा पनि एउटा हस्ताक्षर भइसकेको छ। सरकार विद्रोही, तत्कालीन विद्रोहीको तर्फबाट, तत्कालीन राज्यको तर्फबाट घटाएका सबै खालका घटनाहरूलाई टिआरसी विधेयक मार्फत एक ढङ्गले टुङ्ग्याउने भनेर राष्ट्रिय सहमति जुटिसकेपछि अब त्यो चाहिँ हुँदैन, सम्भव छैन उहाँहरूले चाहेको जस्तो।
ठिक छ, यो जनयुद्ध शब्दलाई, जनयुद्धको चाहिँ बहसलाई यहीँ थाती राख्दै फेरि अर्को जस्तो एमाले नेतृत्व सरकार, एमाले काङ्ग्रेस नेतृत्वको सरकारले अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी छ।
हजुर,
यसमा फेरि माओवादीकै साथ खोजिरहेको छ, माओवादीकै साथमा यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पारित गर्ने, सदनबाट पारित गर्ने उहाँहरूको तयारी छ। यसमा तपाईँहरूको साथ रहन्छ कि रहँदैन?
अब सर्वप्रथम त कुनै पनि सरकारले सरकार सञ्चालनको क्रममा जटिलता परेका कुराहरू फुकाउनको निम्ति लिइने विधेयक होस्, संसदबाट गरिने निर्णय हुन्, त्यो चाहिँ लोकतान्त्रिक विधिबाट गरिनुपर्छ।
यसमा माओवादीको स्ट्यान्ड के हुन्छ?
अहिले चाहिँ हाम्रो स्ट्राटेजी के हो भने अहिले विधेयक लिनुपर्ने बेला नै थिएन। भदौमा संसदको अधिवेशन अन्त्य भएको थियो, पौष लास्ट वा माघमा चाहिँ संसद नै बोलाइसक्नु पर्थ्यो।
होइन, अगाडि पछाडि तपाईँहरूले यो विधेयकमा चाहिँ तपाईँको साथ रहन्छ कि रहँदैन भन्ने कुरा हो क्या?
उहाँले होइन मैले भन्दैछु, उहाँहरूले त्यसरी लिनुपर्ने संसद सुचारू गर्नुभन्दा 2 हप्ता अगाडि विधेयक जुन तरिकाले लिनुभयो, यो विधेयक लिनुको मनसाय नै गलत छ। जुन मनसायले विधेयक उहाँहरूले लिनुभएको छ त्यसमा माओवादी केन्द्रले संसदमा सशक्त प्रतिवाद गर्ने भनेर भनिसकेको छ। हाम्रो पार्टी केन्द्रीय समितिको पदाधिकारी बैठकले संसदबाट र संसदीय दलको बैठकले पनि सशक्त प्रतिवाद गर्ने, यो जनहितमा छैन, यो प्रचलित संसदीय लोकतान्त्रिक मूल्य मान्यताको विपरीत छ। संसदबाट नियमित रूपमा पेश गरेर अगाडि बढाउनु पर्ने विषय हैन, विषयलाई विधेयक मार्फत लिन खोजिएको छ र मुलुकमा दुई दलीय तानाशाहीता स्थापना गर्ने उद्देश्यसहित त्यो मनसायसहित आएको हुनाले यो कुरा चाहिँ सशक्त रूपमा खारेज गरिनुपर्छ भनेर हामीले भनेका छौँ। यहाँले अगाडि भन्नुभयो सामाजिक सञ्जाल विधेयक जुन छ, हाम्रो समग्र छवटै विधेयकमा असहमति छ।
तपाईँको विरोध रहन्छ।
सामाजिक सञ्जाल विधेयक जसरी लिन खोजिएको छ त्यो एउटा कम्पनी वा एउटा पार्टीलाई आम नेपालीको डाटा जाने गरी हैन, तपाईँ यतिसम्म प्रसङ्ग चलिरहेछ कि एउटा फेसबुक चलाउनको निम्ति पनि उसले आफ्नो नागरिकता राख्नुपर्ने, राष्ट्रिय परिचय पत्र राखेर मात्र आइडी खोल्नुपर्ने गरी जुन खालको गलत सूचनाहरू बाहिर आइरहेको हुन्छ नि, यदि यो तरिका हो भने नेपालको सम्पूर्ण डाटा त अमेरिकालाई बुझाइयो हैन, मेटा कम्पनीले बुझाइयो।
नेपालको पूर्ण डाटा चाहिँ
मेटा कम्पनी भनेको अमेरिकामा सञ्चालित एउटा सोसियल नेटवर्क हो हैन। त्यो मेटा कम्पनीलाई बुझाउने र नेपालभित्र त्यसको अफिस राखेर सबै नेपालीको डाटा फेरि अमुक पार्टी वा अमुक व्यक्तिले उनीहरूको डाटा चोरी गर्ने गरी जुन गर्न खोजिँदैछ नि, यो पुरै गलत छ, यो चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो छ।
यसमा फेरि एमाले नेताहरूको तपाईँहरूमाथि गम्भीर आरोप के छ भने हिजो यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि काङ्ग्रेसको साथमा फेरि यो विधेयक पारित गर्ने प्रचण्डको तयारी थियो। हिजो प्रचण्ड आफैले चाहिँ पास गर्न खोज्दाखेरि यो चाहिँ सबै सही भयो, अहिले एमाले ल्याउने बित्तिकै गलत भयो भन्ने किसिमको चाहिँ उहाँहरूको आरोप छ क्या। हिजो तपाईँहरूको सहमति थियो रे, हिजो नै होइन तपाईँहरूले टिकटक समेत बन्द गर्नुभएको हो।
यस्तो पनि होइन, यस्तो पनि होइन। म तपाईँलाई अझ पर लान चाहन्छु। यदि सामाजिक सञ्जाल विधेयक सम्बन्धी एमालेका साथीहरूको तर्क त्यो हो भने त्यो पनि होइन। नेकपा हुँदा नै, नेकपा हुँदा जहाँ कमरेड प्रचण्ड कार्यकारी अध्यक्ष हुनुहुन्छ, कमरेड केपी ओली दोस्रो अध्यक्ष हुनुहुन्छ र प्रधानमन्त्री उहाँ हुनुहुन्छ, त्यति बेलाको मन्त्रीमण्डल केपी कमरेडको नेतृत्वको मन्त्रीमण्डल र कमरेड गोकुल बास्कोटा हुनुपर्छ मेरो विचारमा सञ्चार मन्त्री, उहाँकै पालामा आएको हो नि त बहस।
हो हो।
केपी ओली कमरेडले लिन खोजेको हो नि त। तर अहिले केपी ओली कमरेडले लिन खोज्नुभयो, त्यति बेला मैले जे जे थियो गलत मनसायलाई पुरै त्यसरी लिने र अझ नेपालका अनलाइन सञ्चार माध्यमलाई चल्नै नसक्ने गरी लिँदै हुनुहुन्थ्यो। त्यति बेला पनि हामीले खबरदारी गऱ्यौँ, त्यति बेला खबरदारी गऱ्यौँ, म अब जाँदैछु, त्यति बेला पनि हामीले खबरदारी गऱ्यौँ।
जस्तो प्रचण्ड नेतृत्वको सरकारले ल्याउन खोजेको भन्ने आरोप गलत हो।
विधेयक लिने हो, राष्ट्रहितमा लिने, आम जनताको विरुद्धमा जाने कुनै पनि विधेयक लिन पाइँदैन भनेर हामीले भन्यौँ। र जहाँसम्म कमरेड प्रचण्डको पालामै लिन खोजेको भन्ने छ, कमरेड प्रचण्डको पालामा चाहिँ सोसियल साइटहरू जति पनि नेपालमा सञ्चालित छन् तीलाई नियमन गर्ने गरी नियामक निकायहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउँ, जसले नेपालमा सञ्चालन भए बापत टिकटकले कर तिरोस्, फेसबुकले कर तिरोस्, इन्स्टाग्रामले कर तिरोस्, युट्युबले कर तिरोस् र गुगल जो हामी सबैले सबै खालका डिभाइसमा प्रयोग गर्छौँ ती सबैको पनि नियमनका निम्ति सजिलो होस्। राज्यसँग कुन कुन साइटहरू नेपालमा सञ्चालित छन्, देशकै सेक्युरिटीको कुरा पनि त थियो नि त त्यति बेला, अहिले पनि छ।
जस्तो तपाईँको कुरा चाहिँ विधेयकै बनाएर होइन, यसलाई नियमन मात्र गर्नुपर्छ भन्ने
देशकै सुरक्षाको निम्ति पनि विधेयक होइन, नियमन गर्नको निम्ति एउटा नियमन गर्ने संयन्त्र बनाउने र दर्ता गर्ने भन्यो। जहाँसम्म तपाईँले टिकटक बन्द कुरा गर्नुभयो, टिकटकलाई हामीले पहिलो के भन्यौँ भने नेपालको कला संस्कृति, नेपालको वेशभूषा, नेपालको आफ्नै मौलिकता गुम्ने गरी टिकटक छाडा भयो, यसलाई नियन्त्रण गरिदिनु पर्यो। नियन्त्रणसँगै करको दायरामा तपाईँहरू नआउन्जेल हामी रोक्छौँ भन्यो। सुरुमा खबर गर्यो टिकटकलाई नेपाल सरकारले, खबर गर्दा चाहिँ उसले हामी कर तिर्दैनौँ भन्यो, त्यसपछि बन्द गर्यो। तर बन्द गरे केही समयपछि त फेरि उसले आफैले, किन उसको त व्यवसाय आलोचना सहन नसकेर हुँदै होइन नि, त्यसलाई त्यसको जुन व्यवसाय थियो नि, आरोप थियो, हामीले त्यति बेला पनि बोल्यौँ, खण्डन गऱ्यौँ, व्यावसायिक कुरा छ नि त उसको टिकटकको त।
टिकटकको आलोचना सहन नसकेर तपाईँहरू टिकटक बन्द गर्नु भएको होइन, आरोप थियो कि त्यो बेला तपाईँहरूलाई त्यही आरोप थियो कि?
नेपालका भ्युवरहरू सबै घट्ने भइसकेपछि नेपालका प्रयोगकर्ताहरू जति छन् ती चाहिँ त्यो साइडदेखि डाउन हुने भइसक्यो त त्यसको ग्लोबल्ली पनि त असर गर्छ।
हजुर।
त्यो भइसक्यो टिकटक लास्टमा के सहमत भयो भने प्रचण्ड कमरेडकै पालामा बन्द गऱ्यौँ, प्रचण्ड कमरेड सरकारमै हुने चरणमै त्यसका धेरै प्रक्रियाहरू पुरा भएर टिकटक चाहिँ आखिरी कानुनी दायरामा त आयो नि त, हामी कर तिर्छौँ आउँछौँ भनेर। अहिले पनि पोजिटिभ मनसाय राखेर त्यसलाई छुट्टै विधेयक तैँले यसरी चलाउन पाउँछ त्यसरी पाउँदैनस् भनेर होइन, नागरिकलाई सञ्चालक जो छ, जुन कम्पनीहरू छन् तीलाई कानुनी प्रक्रियामा ल्याइसकेपछि त फेसबुकलाई, टिकटकलाई, सबैलाई नेपालको कानुनी प्रक्रियामा ल्याइसकेपछि त गलत हुँदा बित्तिकै संस्थालाई खबरदारी गर्नु राज्यले त नागरिकलाई स्वतन्त्र सहज भनिसकेपछि टिकटक खोल्दा चाहिँ फोटो चाहिँ दायाँ कान देखेको हाल्ने कि बायाँ कान देखेको भन्ने सरकारको काम होइन, होइन। टिकटक सञ्चालन गर्ने मान्छेले वा फेसबुक सञ्चालन गर्ने मान्छेले कस्तो कुरालाई प्राथमिकता दिइराखेको छ, सरकारले त्यसम्म हेर्न पायो सरकारको नियामक निकायहरूले। तर व्यक्तिको नागरिकता राख्नुपर्ने, लाल पूर्जा राख्नुपर्ने, पासपोर्ट राख्नुपर्ने, राष्ट्रिय परिचय पत्र राखेर खोल्न पाउनुपर्छ अब टिकटक चलाउनेहरूले भन्ने खालको व्याख्याहरू जो बजारमा आइराखेको छ नि, यो चाहिँ पूर्णतः गलत छ। यसले नेपालका सबै नागरिकहरूलाई असुरक्षित बनाउँछ। नेपालका नागरिकहरूको व्यक्तिगत विवरणहरू कुनै विदेशी कम्पनीलाई वा एउटा एकदम जसले पनि चलाउन पाउने, जसले पनि खोल्न पाउने सञ्जालमा चाहिँ यस्ता कुराको प्रयोग गर्नुपर्छ भन्ने मिथ्या तर्कहरू दिएर साथीहरू जसरी हान्नु, यो चाहिँ गलत छ। यसलाई चाहिँ हामीले खास गरी माओवादी केन्द्रको तर्फबाट चाहिँ हामी खारेजै गर्छौँ यो कुरा त, यो कुरा त हुनै नपर्छ हामी।
जस्तो तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन जस्तो वाक स्वतन्त्रको
हजुर,
नाममा छाडातन्त्र यतिसम्म छ कि त्यसको शिकार तपाईँहरूको नेताहरू पनि हुनुहुन्छ होइन? यो चिजलाई फेरि नियमन भन्दा पनि एउटा विधेयकै बनाएर, कानुनै बनाएर एउटा त्यसलाई निर्मूल पार्न सक्थ्यो होला नि त। यो विधेयक ल्याउँदैमा तपाईँहरू आत्तिनु पर्ने कुरो के छ त?
होइन, हामी त आत्तिएकै छैनौँ। यो अहिले सबैभन्दा आत्तिएको एमालेका साथीहरू यो सामाजिक सञ्जाल देखेर होइन।
जस्तो यो विधेयक ल्याउँदै गर्दाखेरि तपाईँले जसरी यो आउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भनिरहनु भएको छ नि, भोलि त्यसको शिकार त भोलि एमालेको कार्यकर्ता नै होला, काङ्ग्रेसको कार्यकर्ता नै होला।
हजुर, भनिराख्नु होइन, होइन, हामीले भने
अब जो चाहिँ सत्तामा रहन्छ त्यसका लागि मात्रै विधेयक चाहिने, सत्ताभन्दा बाहिर भएकोलाई विधेयकै नचाहिने भन्ने एङ्गलको त होइन होला नि।
होइन, हामीले त्यो एङ्गलबाट त हामीले भनेकै छैनौँ, त्यो एङ्गलबाट हामीले भनेका छैनौँ।
भोलि तपाईँहरू होला।
किन भनेनौँ भने आज यो सामाजिक सञ्जाल देखेर सबैभन्दा अत्तालिएको, सबैभन्दा डराएको नेकपा एमाले हो, होइन। हिजो कुनै बेला नेकपा एमाले यस्तो हतियारको रूपमा प्रयोग गरे कि अब प्रचण्डलाई रिप लेख्न पनि उनीहरूलाई कानुन नलाग्ने, होइन, देउवालाई रिप लेख्न कानुन लाग्ने, होइन।
किन आलोचना सहन सक्ने उहाँहरूले। साइबर सेना नै खडा गरेको थियो, त्यो भएर त्यो सामाजिक सञ्जाल विधेयकको त विरोध त उहाँहरूले गर्नुपर्ने हो त।
अब हामी साइबर सेना भन्ने त्यसकारण उहाँले हो नि त खास, होइन। त्यसो गर्दा उहाँहरूले के गर्नुभयो भने, मैले भन्दैछु, उहाँहरूले के गर्नुभयो भने अरूलाई गाली गराउनु कि उहाँहरूको वाक स्वतन्त्रता भयो।
तर उहाँहरूले चाहिँ तपाईँले गर्नु भएको छ फेरि।
एमाले बोल्दा वाक स्वतन्त्रता हुने, काङ्ग्रेस वा राप्रपाले बोल्दा वा माओवादीले बोल्दा चाहिँ वाक स्वतन्त्रता भन्दा बाहिर कानुन उल्लङ्घन गरेको हुन्छ। यो त तर्क नै हुन सक्दैन। त्यस हिसाबले हामीले के भनेका छौँ भने नेपालको नागरिक सबैलाई लाग्ने एउटै कानुन हुनुपर्छ, बराबर हुनुपर्छ, उसको स्वतन्त्रता हो। त्यस हिसाबले हामीले के भनेका छौँ भने अहिले बन्न लागेको पूर्वाग्रही ढङ्गले जुन खालको नियमन गर्ने निकायको नाममा जे विधिहरू, जे दण्डहरू फाल्दै हुनुहुन्छ, यो पूर्णत लोकतान्त्रिक मूल्य मान्यता राख्ने राष्ट्रको हितमा छैन, होइन। नेपाल त आफैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो। यो मुलुकमा नागरिकहरूले खबरदार प्रधानमन्त्रीले गर्न पाउँछ, राष्ट्रपतिले गर्न पाउँछ, हरेक मन्त्री, हरेक नेता, हरेक कार्यकर्ताले गर्न पाउँछ। तैँले मलाई खबरदार गर्न पाउँदैनस्, म नेता हुँ भन्न कसैले पनि पाउँदैन। यो दम्बबाट माथि उठ्नुहोस् भनेर हामीले भनेका छौँ, होइन। एमाले आलोचना गरेको कुरा सबै ठिक हुने, काङ्ग्रेसले आलोचना गरेको सबै ठिक हुने, माओवादीले आलोचना गर्दा त्यो बेठिक हुने हुन्छ, राष्ट्रपाले आलोचना गर्दा त्यो बेठिक हुने हुन्छ। राप्रपा पनि यो देशमा गणतन्त्र छ, तर राप्रपा पनि त हामीलाई राजा चाहियो भनेर हिँडिरहेको छ नि त, तिनले पनि त बोल्न पाउनु पर्यो। हिजो हामी राजतन्त्र अन्त्यका निम्ति सडकभरि आन्दोलन गर्ने, चक्काजाम गर्ने, टायर बाल्ने हामी होइन त, पाइन्छ। त्यसकारण अहिलेको संविधानले दिएको अधिकार भनेको नागरिकको स्वतन्त्रता हो। स्वतन्त्रता दियो, स्वतन्त्र रूपमा आफ्नो विचार राख्न
सानो दुःखले आएको त होइन, यो कुरा त हामी पनि स्वीकार्छौँ।
होइन नि त,
तर जस्तो उहाँहरूले जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर तपाईँहरूले अठ्याउन खोज्ने होइन, हरेक चिजमा जस्तो जनयुद्धलाई जनयुद्ध नै होइन भन्ने, तपाईँको नेतृत्वमाथि, तपाईँको त्यो सिङ्गो चाहिँ माओवादी आन्दोलनमाथि निरन्तर विस्मरण गर्ने, निरन्तर प्रहार गर्दै गर्दाखेरि फेरि एक किसिमको आरोप के छ भने माओवादी भित्रका युवाहरू, विशेष गरी वाइसेलहरू चाहिँ अलिकति चाहिँ सक्रिय भएन, उहाँहरू सुतेर बस्नुभयो।
होइन। यही नै मैले तपाईँले भनेको हिजो
त्यो कारणले पनि त पार्टीले लडेर ल्याएको चाहिँ उपलब्धिमाथि खनिनुको कारण वाइसीयल चाहिँ सुतेर बसेको कारणले भन्ने एक किसिमको बहस पनि छ क्या।
होइन, यो त सरासर गलत बहस हो, होइन छैन, यो त सरासर गलत बहस हो।
तपाईँहरू सुतिरहनु भएको छैन।
अहिले पनि तपाईँ सबै कुरा हेर्नु, सामाजिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा माओवादीलाई कुनै पनि किसिमको आक्रमण हुँदा बित्तिकै सबैभन्दा पहिलो प्रतिवाद गर्ने वाइसेलले गरिरहेछ नि त। चाहे सडकको कुरा गर्नु, चाहे पार्टीको आन्तरिक जीवनको कुरा हेर्नु, चाहे सञ्जालहरूमा हेर्नुहोस्, सबैतिर पनि वाइसीयल नेपालले सशक्त प्रतिवाद नै गरिराखेको छ, होइन।
अलिक कमै देखिन्छ पछिल्लो समय फेरि।
माओवादी जनयुद्धलाई हिंसा भन्दा बित्तिकै हामीले यो हिंसा होइन, यो राजनीति हो भनेर हामी लाग्ने
यस्तो वाइसीयल भन्दा पनि अझ माओवादीप्रति आस्था राख्ने युवाहरूले चाहिँ अलिकति प्रतिरोध गरेको देख्छौँ।
होइन। यस्तो हो यो।
जो चाहिँ वाइसिएलको नेता भन्नेहरू छन्, जो चाहिँ कमिटीमै बसेर चाहिँ विभिन्न पदको लागि बार्गेनिङ गर्छन्, उहाँहरूले त चाहिँ नेताको बर्थडे बाहेक अरू विस गरेको देख्दैनौँ हामीले। फेरि
होइन, यसमा चाहिँ व्यक्तिको आफ्नो स्वतन्त्रता पनि हुन्छ, आफ्नो इच्छा पनि हुन्छ।
त्यो स्वतन्त्रता उहाँ त राजनीतिमा आउनु भएन नि त।
सिङ्गो मुभमेन्टसँग मैले सिङ्गो मुभमेन्ट छैन,
यदि उहाँ वाइसिएलको सदस्य हो भने त पार्टीलाई पढ्दाखेरि, नेतृत्वलाई पढ्दाखेरि खबरदारी गर्नु पर्दैन भनेको।
मैले तपाईँलाई रोकेँ, सिङ्गो मुभमेन्टसँग जोडिएको कुरामा वाइसेलका सबै नेता कमरेडहरू, सबै केन्द्रीय कमिटीका कमरेडहरू बोल्नै भएको छ। कैयौँ सन्दर्भ यस्तो हुन्छ कि उनी बोल्दा हजुर
मलाई यसो तपाईँलाई थोरै रोकेँ, जस्तो तपाईँ वाइसिएलको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँले तपाईँको पदाधिकारीहरू, केन्द्रीय सदस्यहरूको आज तपाईँ घर गएर 1 घन्टा टाइम निकालेर उहाँहरूको सामाजिक सञ्जाल निहाल्नुहोस्, सर र उहाँको स्क्रोल गरेर फेसबुक हेर्नुहोस्, उहाँहरूको टिकटक हेर्नुहोस्, उहाँहरूले अधिकांश 99% भन्छु म अझ उहाँहरूले बर्थडे विस बाहेक त्यस्तो नेतृत्वमाथि रक्षा गर्ने, पार्टीको विषयमा चाहिँ प्रचार गर्ने त्यो हामी देख्ने हो कि।
हजुर
जस्तो जति पनि वाइसिएल जति पनि पार्टीको अलिकति बचाउ गरेको छ, नेतृत्वको रक्षा गरेको छ, त्यो माओवादी आस्था राख्ने जो वाइसिएलको भित्र हुनुहुन्न उहाँहरूले गरिरहेको देख्छौँ कि हामीले। भनेपछि यसमा चाहिँ वाइसिएल सुतेको भनेर आरोप लगाउनु त स्वाभाविक हो नि त, होइन र?
होइन, यो यस्तो होइन, यो होइन, यो कदापि होइन। किन होइन भने मैले तपाईँको सबै कुरा पनि सुने र मैले सरर दिमागमा मेरो साथीहरूको चित्र पनि लिएँ। चित्र लिँदा सबै साथीहरू वाइसेलको केन्द्रीय कमिटीमा रहेका अधिकांश कमरेडहरूको वालमा समसामयिक मुद्दाहरू उठ्दा बित्तिकै उहाँहरूको वालमा पोस्ट आउँछ। पार्टी विरुद्ध कोही खनिँदा बित्तिकै जनयुद्ध शब्दको विषयमा त माओवादीका त हरेक नेता कार्यकर्ताको वालमा छ।
तपाईँको पार्टीको, तपाईँको सङ्गठनको आन्तरिक समस्यामा बाहेक त्यसरी बर्थडे विस बाहेक गर्ने बाहेक त अरू त हामीले त देखाएको छैन अध्यक्षज्यू।
तपाईँ भनेको जस्तै सबै इस्युमा चाहिँ होइन होइन, अरू पनि आएको छ। तपाईँले सबैले नदेखेर होला। 311 जनाको केन्द्रीय समिति छ हाम्रो। 311 जना केन्द्रीय समितिमा मेरो विचारमा सबै साथीहरूले मेन कुरा त त्यही हो नि त, पार्टीमा, सङ्गठनमा, सामाजिक मुद्दाहरूमा नागरिकलाई असर पर्ने कुरा आउँदा बोल्ने त हो। अरू त व्यक्तिगत कुरा हो, अरू व्यक्तिगत कुरा त उसलाई जे पोस्ट गर्न मन लाग्छ त्यही गर्ने हो। त्यस हिसाबले पनि सामाजिक मुद्दा र राजनीतिक मुद्दा, साङ्गठनिक मुद्दा र हाम्रो नेतृत्व विरुद्ध विष वमन गर्दै आइराखेको सन्दर्भमा फेरि कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, कुनै पनि वाइसेल सदस्य चुकेको छैन, प्रतिवाद गरि नै राख्नु भएको छ यसमा।
जस्तो तपाईँमाथि पनि एउटा गम्भीर आरोप छ कि वाइसिएललाई अलिकति चलायमान बनाउन सकेन भन्ने तपाईँलाई आरोप पनि छ। यो खास तपाईँ आफैले चलायमान बनाउन नसकेको हो या तपाईँलाई असहयोग भएको हो, यो खास के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, अब यस्तो छ, अब यसमा मेरो कुरा तपाईँले भनेको, तपाईँले अपेक्षा गरेको जस्तै पनि नहोला होइन। मेरो कुरा गर्दैछु मैले, होइन, मैले मेरै कुरा गर्दैछु।
मेरो भन्दा पनि जस्तो विषय उठेको विषयवस्तु
जस्तो अहिले वाइसेल चलेन भन्ने कुरा धेरै साथीहरूको चिन्ता छ।
ठ्याक्कै वाइसिएल चलेन कि नचलेको गर्दैछ।
अधिकांश चिन्ता वाइसेल चलेन नचल्नुको कारणहरू अलि आन्तरिक भयो कि भन्ने चिन्ता चाहिँ करिब 60-70% छ मैले देख्छु। एउटा चिन्ता चाहिँ वाइसेल को वर्तमान नेतृत्वले चलाउन सकेन भन्ने चिन्ताका साथ आएको पनि मैले देख्छु। यी दुईटै कुराको निष्कर्ष मेरो के हो भने दुईटै कुरा नै हो। एउटा जीवन्त पार्टीमा, जीवन्त सङ्गठनमा एकताबद्ध भएर सबै विषयमा हामी सँगसँगै अघि बढ्दा चाहिँ हुरुरुरु बगेको देख्न सकिन्छ होइन। एउटा विषय आउँदा सर अगाडि दौडेको देख्न सकिन्छ। पछिल्लो चरण फेरि वाइसेलको राजनीतिक जीवनमा मभन्दा अगाडिदेखि नै हामी अलिकति प्रतिस्पर्धात्मक कुरामा अलि बढी गयौँ होइन।
जस्तो यस्तो पनि होला, तपाईँको नेताले भनेको सुन्छौँ कि वाइसिएल चाहिँ समयको आवश्यकता अनुसार कहिले सक्रिय हुन्छ कहिले निष्क्रिय हुन्छ भनेर सार्वजनिक रूपमै चाहिँ भन्दै हिँडेको हामी देख्छौँ।
सङ्गठनको नेतृत्व निर्माण होइन, नेतृत्व निर्माण नै
सायद सम्भवतः तपाईँको पार्टीले नै वाइसिएललाई यतिखेर तपाईँहरू सुतेर बस्नुहोस्, अलि निष्क्रिय हुनुहोस् भनेको कारणले अलि निष्क्रिय भएको हो त।
होइन, सुतेर बस्नुहोस् होइन, सुतेर बस्नुहोस् त पार्टीले कहिले पनि भन्दैन होइन। अलिकति नेतृत्व निर्माणको बेला योभन्दा अगाडि म अध्यक्ष हुनुभन्दा अघिल्लो कार्यकालदेखि हामी अलिक प्रतिस्पर्धामा गयौँ। विगतको वाइसेलमा त्यस्तो थिएन, पार्टी अध्यक्षले जे भन्यो त्यही मान्ने, पार्टी केन्द्रीय कमिटीले जे भन्यो त्यही मान्ने। पछिल्लो पार्टीको संरचना, पार्टीको विधान र वाइसेलको आफ्नै विधानमा पनि अलिक प्रतिस्पर्धा गरेर जाने खालको परम्परा सुरु भयो। सुरु भइसकेपछि स्वाभाविक हिसाबले दुईटा मनोविज्ञान हुन्छ, त्यसले पनि केही समयलाई हामीले काम गरिदियो। डबल मनोविज्ञानहरू पनि हामी बोकेर हिँड्यौँ। र अहिले वाइसेलमा त्यस्तो केही पनि छैन, तपाईँले अघि भनेको जस्तो केही पनि छैन। आन्तरिक कमी कमजोरीलाई हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। हामीमाथि प्रहार हुने कुराहरूलाई पनि गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। वाइसेल के हो त्यो पनि राम्ररी हामीले आफैले बुझेका छौँ। त्यस हिसाबले पनि तपाईँले भनेको जस्तो पार्टी नेतृत्वले कुनै बेला वाइसेलको आफ्नै खालको इतिहास छ, आफ्नै खालको संरचना छ। वाइसेल कहिले वाइसेलको रूपमा युवा सङ्गठनको रूपमा काम गरेको छ, कुनै बेला वाइसेल जनमुक्ति सेना बन्नुभन्दा अगाडि सुरक्षा बलको रूपमा काम गरेको छ र शान्ति प्रक्रिया पछिकै कुरा गर्दा पनि हिजो जनमुक्ति सेनामा काम गरेर आएका वाइसेलै आएर वाइसेलको स्थापना भएको छ 2063मा।
त्यो इतिहासको कुरा भयो।
त्यो स्थापित वाइसेलको दुई संरचना अधिकांश जनमुक्ति सेनाकै साथीहरूले के भयो, केन्द्रदेखि जिल्लासम्मको लिडरहरूको टिम थियो। त्यति बेला हाम्रो बसाइ कस्तो थियो, सामूहिक रूपमा बस्ने सिस्टम बनाएका थियौँ। जति बेला जे पर्छ त्यही बेला हुर्रे निस्किन सक्थ्यौँ हामीले, होइन?
त्यो त मैले के भन्दैछु, त्यो इतिहासको कुरा भयो।
त्यति बेलाको क्याम्पेन के थियो त्यो होइन। मैले आज वर्तमानमा जानलाई पनि यो कुरा मैले किन क्लियर गर्नुपर्छ भने हिजो त्यो साङ्गठनिक संरचना चलेको वाइसेल एकैसाथ काङ्ग्रेस एमालेका साथीहरूले के भयो, वाइसेलको झन्डा देख्दा बित्तिकै तोप देख्न थाल्नुभयो उहाँहरूले, वाइसेलको सदस्य देख्दा बित्तिकै सेनाको चिफ देख्न थाल्नुभयो जनमुक्ति सेनाको, वाइसेलको एउटा जिल्ला कमिटीको अध्यक्षलाई देख्दा बित्तिकै ओहो यो त ब्रिगेडियर रहेछ, यो बर्बाद हुन्छ भन्ने देख्न थाल्नुभयो।
जस्तो आजको कुरा चाहिँ के भयो भने हो हो
जब उहाँहरूलाई वाइसेलको झन्डा देख्दा बित्तिकै सेनापति देख्ने, वाइसेलको एउटा अध्यक्षलाई देख्दा बित्तिकै तपाईँको आयो ब्रिगेडियर आयो, बटालियन कमान्डर आयो भन्ने देख्ने जे त्रास उहाँहरूको दिमागमा गयो नि, उहाँहरूले ठुलो राजनीतिक मुद्दै बनाउनु भयो। वाइसेलको सामूहिक रूपमा परिचालन हुने क्याम्पहरू विघटन गरिनुपर्छ भनेर उहाँहरूले त्यो अभियानै चलाउनु मुद्दा बनाउनु भयो।
विघटन गर्नु पर्यो। उहाँले मुद्दा नै बनाउनु भयो त्यसको लागि त।
पछि मूल नेतृत्व खास गरी हाम्रो पार्टीको मूल नेतृत्व बाध्य पनि भयो, बाध्य भयो।
फेरि तपाईँले स्वीकार पनि गर्नुभयो फेरि तपाईँको नेतृत्वले।
एउटा सही ढङ्गले अगाडि बढिराखेको माओवादी काँधमा त काङ्ग्रेस एमाले जस्तो न्यु खोज्ने मात्रै थिएन नि त, मुलुकको सिङ्गो शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु थियो। शान्ति सम्झौताका हस्ताक्षरकर्ता स्वर्गीय गिरिजाप्रसाद कोइराला र अध्यक्ष कमरेड प्रचण्ड दुईजना त्यति नै जिम्मेवार बन्नु पर्थ्यो। सात राजनीतिक दलको नाममा गिरिजाप्रसाद कोइरालाले पेल्ने र यता अध्यक्षलाई उहाँले ल प्रचण्डजी यसो गरेर जाउँ है, वाइसेलको सामूहिक बसाइ टुङ्ग्यौँ भन्ने भइसकेपछि के भयो भने पछि अध्यक्ष कमरेड सहमत हुनुभयो र हाम्रो सामूहिक बसाइमा रहेको, सामूहिक परिचालनमा रहेको वाइसेलको संरचना बदलियो। सङ्गठनात्मक संरचना त तिनै थिए, जिल्ला कमिटी निर्वाचन क्षेत्र हुँदै केन्द्रसम्म थियो त्यति बेला। अब अहिलेको जस्तो साङ्गठनिक संरचना थिएन, अहिले अब सङ्घीय प्रणाली अनुसार प्रदेश छ। त्यति बेला हामीले मगरात, तमुवान, नेवा भनेर भन्थ्यौँ भने, तामछालिङ भन्थ्यौँ भने आजको संरचना थिएन भने अहिले पछिल्लो चरण तपाईँले भनेको जस्तै केही हाम्रो राजनीतिक कार्यक्रमले पनि हामीले शिथिल बनायो। खास गरी कस्तो भयो भने पार्टी पुरै संसदीय राजनीतिमा छ, पार्टी पछिल्लो 17 वर्ष हेर्दा सबै मिलाउँदा चाहिँ 9 वर्ष त लगातार सरकार छ, है सरकारमै छ।
पार्टीले तपाईँहरूलाई कुनै कार्यक्रम दिएन, तपाईँले आफ्नो सृजनशीलता प्रयोग गर्न सकेन भने
हामीले सृजनशीलतामा बनाउनु भनेको त्यस्तो हो नि त, युवा सङ्गठन भनेको त सधैँको प्रतिपक्षी सङ्गठन हो नि त। हामीले बनाउने कार्यक्रम भनेको त सरकार विरुद्धकै कार्यक्रम हुन्छ, सरकारको विपक्षमै खबरदारी गर्ने कार्यक्रम हुन्छ, होइन?
यो तपाईँको पार्टीको नेताहरूले चाहिँ वाइसीले काम गर्न सकेन भन्ने छ कि
त्यसो गर्दा होइन, त्यो प्रकार उहाँहरूको भ्रम हो। उहाँहरू यदि कोही नेता, मलाई त्यस्तो लाग्दैन, हाम्रो नेता कमरेडहरू कोही यदि त्यस्तो हुनुहुन्छ भने वाइसेलले काम गरेन भन्ने लाग्छ भने कुनै नेतृत्वप्रति, कुनै व्यक्तिप्रति असन्तुष्टिलाई सिङ्गो सङ्गठनमा लागेर उहाँहरूले मिसाउन पाइँदैन, लानै मिल्दैन, होइन?
जस्तो अहिलेको यो त समग्रमा जस्तो अहिलेको पछिल्लो तपाईँको केन्द्रीय कमिटीबाट आएको सर्कुलरबाट के पुष्टि भयो भने वाइसीले काम गर्न सकेन भन्ने त किन उहाँहरूलाई त्यो लागेको हुनसक्छ भने जस्तो तपाईँहरूको उपाध्यक्षदेखि चाहिँ पदाधिकारीहरूलाई के सेटलमेन्ट गर्ने, पार्टीमा चाहिँ व्यवस्थापन गर्ने कुराहरू थियो।
किन होइन, मैले एकदम होइन, मैले यहाँनिर भनेको छु। हजुर हजुर,
तपाईँको विद्यार्थीको सबै नेताहरू चाहिँ व्यवस्थापन हुँदाखेरि तपाईँहरूको चाहिँ वाइसेल जुन चाहिँ पदाधिकारी उपाध्यक्षसम्मको पदाधिकारीले जुन व्यवस्थापन गर्ने कुरा थियो त्यो त फेरि पार्टीले स्वीकार गरेन। यहाँबाट पनि पुष्टि हुन्छ नि त वाइसेललाई त पार्टीले नपत्याएकै रहेछ त।
होइन, यो मान्न सकिन्न। किन मान्न सकिन्न भने आज पनि, आज मात्रै अध्यक्ष कमरेड प्रचण्ड धनुषा जानुभएको छ महोत्तरी कार्यक्रमको निम्ति। सबै ठाउँ त वाइसेलले टी सर्ट लाएर वाइसेलको कमरेडहरूले स्वागत गरिराख्नु भएको छ नि त। सुरक्षामा त वाइसेल त आन्तरिक रूपमा वाइसेलले खटिरहेको छ।
त्यो त धनुषाको वाइसेलहरू सक्रिय भयो तर केन्द्रको वाइसेलहरू सक्रिय भएन भन्ने होला कि उहाँहरूले।
देशका कुनै पनि ठाउँ होइन, होइन, त्यस्तो होइन, देशैभरि जुन ठाउँ अध्यक्ष कमरेड जानुहुन्छ वाइसेलका कमरेडहरू आफ्ना सबै कामकाज छोडेर हाम्रो मूल नेतृत्व आएको छ, हाम्रो पार्टी अध्यक्ष आउनुभएको छ, हामीले उहाँको सुरक्षा गर्नु पर्छ भनेर सयौंको सङ्ख्यामा वाइसेल परिचालन भएकै छ। तपाईँले भनेको जस्तो विघटन के का लागि गर्ने भन्दा विघटन गर्ने तर्कै छैन, मैले तपाईँबाट सुने अहिले, होइन, गर्नुपर्ने कारण पनि छैन। केही नेताले कसैले भन्छ नि त्यो उसको व्यक्तिगत धारणा होला। र जहाँसम्म लाग्छ व्यवस्थापनको कुरा तपाईँले गर्नुभएको छ, पार्टीको पछिल्लो सर्कुलर आउँदा वाइसेलका नेताहरूको व्यवस्थापन देखिएन भन्ने तपाईँको जुन चिन्ता प्रश्न छ, यसमा मेरो कुरा के छ भने पार्टीको मूल नेतृत्व सहित अहिले पदाधिकारीमा रहेका सबै कमरेडहरूलाई हाम्रो साङ्गठनिक संरचनामा रहेका उपाध्यक्ष कमरेडहरू, सिनियर कमरेड हुनुहुन्छ, उहाँहरूको पनि पार्टीको साङ्गठनिक हेरफेर गर्दा बित्तिकै सेटिङ गरिदिनुहोस्, उहाँहरूलाई वैकल्पिक केन्द्र कमिटीमा लिएर जिम्मेवारी दिनुहोस्, राजनीतिक भित्र उहाँहरूले गरेको सङ्गठनभित्र गरेको योगदानको पनि कदर हुने भनेर हामीले भन्यौँ भने वाइसेलको राष्ट्रिय भेला हामीले गरेका थियौँ 2 वर्ष पहिला। राष्ट्रिय भेलाबाट बिदाई भएका सिनियर कमरेडहरू हुनुहुन्छ वाइसिएलको सिनियर कमरेडहरू जसले नेतृत्वको टिम निर्माण गरेर बिदाई हुनुभएको छ, 4-5 जना साथीहरू हुनुहुन्छ, सङ्गठनको उपाध्यक्ष भइसकेको, सङ्गठनको सचिव प्रदेश इन्चार्जहरू भइसकेको, उहाँहरूको पनि व्यवस्थापन भएको छैन, उहाँहरूसम्मलाई व्यवस्थापन गरिदिनुहोस्।
अनि पछिल्लो समय छ नि फेरि तपाईँको पार्टी अध्यक्ष प्रचण्डले रवि लामिछानेलाई चाहिँ त्यत्रो बचाउ गर्नु भएको छ, सदनमा बचाउ गर्नु भएको छ होइन, विभिन्न रोस्टमबाट बचाउ गर्नु भएको छ। यत्रो विधि एकजना सहकारी प्रकरणमा चाहिँ मुछिएको व्यक्तिलाई यसरी बचाउ गर्नुको पछाडि के हो? यो बचाउन आवश्यक थियो जस्तो लाग्छ तपाईँलाई यति धेरै?
होइन, म नितान्त मेरो कुरा सुन्दा त सहकारी पीडितहरूले पैसा पाउनुपर्छ। सहकारीमा जसले पैसा जम्मा गर्नुभएको छ त्यसले न्याय पाउनुपर्छ।
तपाईँले सुन्नुभयो होला नि त सदनमा चाहिँ तपाईँको पार्टी अध्यक्षले बचाउ गरेको कुरा।
मैले सुनेको छु अध्यक्ष कमरेडका कैयौँ कुरा सेयर गर्ने, आफ्नो वालमा पोस्ट गर्नेमै म पर्ने भन्नाले मेरो वालमै तपाईँले हेर्न सक्नुहुन्छ, गर्छु। मेरो आफ्नो कुरा के हो भने सहकारीमा रकम जम्मा गरेका 87 अर्ब रकम जम्मा गरेका लाखौँ बचतकर्ताहरू, उहाँहरूको बचत फिर्ता हुनुपर्छ। बचत फिर्ता गर्न अहिलेको सरकारले सक्दैन भने माओवादी केन्द्रले पहल गरेर होइन, विशुद्ध सहकारी पीडित र मिटर ब्याज पीडितहरूले अहिले जस्तै अन्याय भोगिरहेछन् नि, तिनलाई फिर्ता लाग्नुपर्छ हाम्रो पार्टी कुरा हो।
अनि यो कुरा त तपाईँको पार्टीका सबै नेताले भनिरहनु भएको छ, यो सहकारी पीडितले त न्याय पाउनुपर्छ भनेको क्लियरै छ।
र अर्को कुरा जहाँसम्म लाग्छ रविजीको कुरा त म मेरो आफ्नो कुरा के छ भने रविजी नेपालको राजनीतिमा पछिल्लो चरण उडाएर आउनुभयो होइन, 12 वर्ष मिडियाबाट नेपालको कानुनको धज्जी उडाउनु भयो, नेपालका नेताहरूलाई गाली गलौज बेसरी गर्नुभयो, तिम्रो को होइन के होइन, त्यसैको जगमा देशभरि माहौल बनाउनु भयो र उहाँ नेता बनेर रातारात आउनुभयो।
त्यसैको जगमा
र उहाँ जुन प्रकृतिले नेता बनेर आउनुभयो त्यसरी फेरि गइहाल्नुभयो, रातारात नै जानुभयो नि त। नेपालको राजनीतिले चितवनमा त होइन, नेपालको राजनीतिमा चितवनमा 2 पटक चुनावै भइसक्यो एक कार्यकालमै होइन, दुई दुई पटक चुनाव भयो, त्यो विशुद्ध उहाँको कारणले।
गइ त सकेको छैन, तर प्रकरणबाट मुछिएको छ।
त्यसकारण उहाँको बारे त मलाई बोल्नु छैन, तर राज्य भनेको त अभिभावक हो नि त, जसको पनि राज्यले दुःख दिने मनसायले एउटा व्यक्तिलाई कानुनको गलत दण्डाको प्रयोग गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। त्यस विषयमा रविजीमाथि चाहिँ सहकारीको मुद्दा चलाउने अनि सम्पत्ति शुद्धिकरणको विषय उठाएर चाहिँ उहाँलाई सहकारीबाट गोर्खा मिडियामा ऋण लिएर तिरेनस् भनेर जो गलत गरिरहेको छ त्यो चाहिँ गलत हो, कानुनी हिसाबले गयो होइन।
फेरि यस्तो होला नि त, चेक नै रवि लामिछानेको हस्ताक्षर सहितको चेकै भेटिसकेपछि त फेरि राज्यले त्यो दुःख दिनु त स्वाभाविक होला नि त फेरि।
राज्यले दुःख दिने यस्तो हो, राज्यले के गर्न सक्थ्यो भने रवि लामिछाने केसमा त सबै ठाउँ एउटै प्रकृति केस भयो नि त, सबै ठाउँ सम्पत्ति शुद्धिकरणको केस लगाइदियो, सहकारीबाट दर्ता भयो अनि मुद्दा कसरी लगाइदियो, गोर्खा मिडियामा पैसा गएको उसले चेक काटेर दिएको भन्ने लगाइसकेपछि यी सबै मुद्दाहरू एकै ठाउँबाट बहस गरेर एकै दिन पनि टुङ्गाउन सक्थ्यो राज्यले चाहँदा। तर राज्य अलि पूर्वाग्रही बन्यो, राज्य अलि दोषी नजरले रविलाई हेर्न थाल्यो भने
राज्य पक्षसँग जोडेको व्यक्तिहरूलाई चाहिँ
एकै दिनमा सबै हल गरिदिने, एकै दिन पक्राउ, एकै दिन दहराउ, एकै दिन छुट्नेसम्म पनि गर्यो।
हो।
जस्तै लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीकै कुरा गर्ने हो भने उहाँको केस त एकै दिनमा हल भयो नि त। आखिर रविजीको पनि त्यो गर्न सक्थ्यो राज्य चाहँदा होइन। तर मेरो कुरा के हो भने चाहे रविको कुरा होस् चाहे अरू कोहीको कुरा होस्, राज्य अभिभावक हो, राज्यले दण्डा लगाएर कानुन लगाएर पीडितलाई न्याय दिनुपर्छ। त्यसमा चाहिँ राज्य चाहिँ अलिक बढी उदासीन देख्छु मैले, वर्तमान सरकार उदासीन
त्यसो रविसँग चाहिँ अलिकति आतङ्कित भएको हो त एमाले काङ्ग्रेस, त्यसो हो त?
हो त्यस्तो लाग्छ मलाई।
फेरि रविले बचाउ गर्नुको चाहिँ माओवादीहरूले रविको बचाउ गर्नुको कारण चाहिँ फेरि यो आउने 84मा फेरि यो रविसँग चाहिँ अलिकति तालमेल गर्ने या अलिकति रवि सेन्टिमेन्टलाई क्याच गरेर अलिकति चुनावमा निर्वाचनमा अलिकति फाइदा चाहिँ उठाउने हो कि?
होइन, यो त हुँदै होइन। रविजीको त क्लियर छ नि त, माओवादी केन्द्र सम्भावना छैन।
रासोपासँग गठबन्धन हुने सम्भावना कतिको छ?
माओवादी केन्द्रको 84को चुनावमा कोहीसँग पनि गठबन्धन हुँदैन। 84को चुनावमा माओवादीले काङ्ग्रेससँग गठबन्धन गर्दैन, माओवादीले नेकपा एमालेसँग गठबन्धन गर्दैन, माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गर्दैन। यसमा क्लियर छ। त्यसकारणले 84को चुनावलाई टार्गेट गरेर हो कि भन्ने जे कुरा छ, अलिअलि काहीँ कहीँ सुनिन्छ, कहिलेकाहीँ मिडियामा पनि केही न्युजहरू त्यस्तो आउँछ, यो चाहिँ सरासर गलत हो। हाम्रो पार्टी माओवादी केन्द्र 2084को चुनावमा एक्लै लड्छ।
माओवादी एक्लै लड्छ?
जहाँसम्म मैले तपाईँलाई कुरा गर्दछु, रवि लामिछानेलाई माओवादीले बचाउ गर्नुपर्ने बोक्नुपर्ने केही कारण नै छैन। नेपालको संविधानलाई टेकेर होइन, नेपालको संविधानलाई टेकेर यही प्रक्रियालाई टेकेर हामी जस्तै प्रतिस्पर्धा गरेर संसदमा पुगेको पार्टी हो रवि लामिछाने।
कारण नभए किन बोकिरहेछ तपाईँको पार्टी अध्यक्षले?
त्यसमा पनि उसको नारा नै के छ भने राष्ट्रसभाको नारा माओवादी काङ्ग्रेस एमाले पुराना पार्टी हुन्, यिनले केही पनि गर्ने हामी हो भनेर आएको पार्टी भनेपछि त राष्ट्रसभाको लागि जति दुश्मन एमाले हो, जति दुश्मन काङ्ग्रेस हो, त्यति नै माओवादी हो नि त।
हामीलाई त्यो
माओवादीले पनि रासोपालाई दुश्मनको रूपमा हेर्नु भएको छ।
हामी दुश्मनको रूपमा हेर्दैनौँ। किन हेर्दैनौँ भने त्यो कुरा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले संसदबाटै अहिले आएका दलहरू, पहिले स्वतन्त्र रूपमा जितेका प्रतिनिधिहरू, नयाँ दल र नयाँ स्वतन्त्र रूपमा जितेका प्रतिनिधिहरू भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र फुलेका सुन्दर फुलहरू हुन्, यिनलाई अलि फक्रिन दिनुपर्छ भनेर दिनेले पनि दुश्मनी हामी राख्दैनौँ, प्रतिस्पर्धाहरू हामीभन्दा ठुलो होस् हामी त्यही चाहन्छौँ। तर रविजीको नेत हेर्दा चाहिँ धेरै टाढा यो पार्टीलाई बोकेर लाने चाहिँ मैले चाहिँ देख्दैन, किनभने जे उद्देश्य राखेर उहाँ आउनुभयो, जसरी हारेर हुर्रा आउनुभयो त्यसरी जाने सम्भावना, त्यसरी पार्टी नै डुब्ने सम्भावना चाहिँ मैले देख्छु।
ठिक छ, यो बहसले पनि थाहा दिइराख्दै म अब त अन्तिम चरणमा आइसकेको छु।
हजुर हजुर।
यो पाथिभारा विशेष गरी राई किराँत के अरे राई लिम्बूहरूले, किराँतीहरूले चाहिँ यसलाई मुकुमलुङ भनेर भन्ने गर्छन्। त्यहाँ चाहिँ केबुल कार बनाउने चाहिँ बहस एकदम चाहिँ पक्ष र विपक्षमा चलिरहेको छ। तपाईँको जस्तो एउटा वाइसिएलको अध्यक्षको नजरले हेर्नु पर्दाखेरि पाथिभारामा केबुल कार बन्नुपर्छ जस्तो लाग्छ या त्यो बन्नु हुँदैन जस्तो लाग्छ? के हो तपाईँको ठ्याक्कै वाइसिएलको धारामा हेर्नुहोस् न।
अब यस्तो हो, कुनै पनि विकासको प्रत्यक्ष लाभ लिने उपभोक्ताको पहिलो अधिकार हो। म त्यो ठाउँको उपभोक्ता त परेन, होइन, उपभोक्ता परेन। जहाँसम्म लाग्छ अहिले केबुल कारको विषयमा राज्य पुरै दमनकारी नीति लिएर गएको छ नि, राज्यले पुरै गलत गरिराखेको छ। विकास चाहिएला, त्यहीँको जनताले आवश्यकता नगरेको विकास विकास होइन, त्यो चाहिँ लादिएको कुरा हो, होइन। दमकमा तपाईँको अर्बौंको भ्यू टावर चाहिँदैन थियो नि त, 4 अर्ब खर्च गरे भ्यू टावर दमकमा चाहिएको थिएन। केबुल कारको महसुस त्यहाँको ताप्लेजुङको जनता, खास गरी ताप्लेजुङको जनताले अहिले भ्यू टावर होइन, अहिले केबुल कार होइन भन्ने नचाहेको बेलामा जबरजस्ती थोपिरहनु चाहिँ हुँदैन। राज्यले त्यो गर्नु चाहिँ गलत नै छ। अझ यतिसम्म कि एउटा टावर बनाउने होइन,
जस्तो टावरमा जाने यात्रीहरूको त सुविधा हुने होला नि त फेरि।
एउटा भ्यू टावर बनाउनको निम्ति राज्यले त गोली चलाएको छ, त्यहाँ मान्छे घाइते छ, हस्पिटलमा हुनुहुन्छ, होइन। यसरी राज्यले दण्डा नै प्रयोग गरेर, गोली नै प्रयोग गरेर, लट्ठी नै प्रयोग गरेर, धरपकड गरेर कुनै पनि विकास गरिनुहुन्न। यो गलत छ। यो तरिकाले गरिने विकास दिगो हुँदैन। जहाँसम्म लाग्छ मलाई लाग्छ तपाईँले होइन, विकास निर्माणको अवरोध त राष्ट्रिय गौरवको योजनाभित्र राज्यले राख्नु पर्यो नि त।
होइन, त्यसो भए विकास निर्माण अवरोध भइसकेपछि राज्यले त्यो किसिमको एक्सन लिँदा फेरि स्वाभाविक पनि होला नि त।
पहिला राष्ट्रिय गौरवको योजनाभित्र राखेको छ त छैन नि त। एकैसाथ बनाउन जाने सरकार गठन एउटा विकास, यो गलत छ। त्यसकारणले मेरो आफ्नो कुरा के हो भने यदि त्यहाँको जनताको असहमति केमा हो, होइन, त्यहाँको नागरिकहरूको असहमति केमा हो, केबुल कार बनाउँदा के कुरालाई असर गर्छ र बनाइनु हुँदैन भनेर उहाँहरूले धारणा राखिराख्नु भएको छ, त्यो विषयमा राज्यले गम्भीरतापूर्वक वार्ता गरोस्, छलफल गरोस् सम्बन्धित सरोकारवालासँग। मान्छे त आजको दिन हो, छलफल बहस वार्ता गरेपछि जुन कुरालाई असर होइन, जुन कुरालाई असर गरेर जुन कुरालाई असर गर्छ यसकारण केबुल कार बनाइनु हुँदैन भन्ने तर्क स्थानीय उपभोक्ताको त्यहाँ समुदायको छ नि, त्यो कुराले त राज्यले त जवाब दिनु पर्यो नि त।
वार्ता त 2-3 वर्षदेखि पटक पटक बस्दै आउनु भएको छ, वार्ता त मिलिरहेकै छैन।
तपाईँहरूले यो केबुल कार बनाउँदा यतिको कुरा असर गर्छ त्यसकारण बनाइनुहुन्न भन्ने तपाईँहरूको तर्क छ। केबुल कार बनाइसकेपछि तपाईँहरूले भनेका कुराहरू यसरी सम्बोधन हुन्छ, यसरी गर्न सकिन्छ भन्ने भयो भने त मेरो विचारमा अहिलेको जनता एकदम सचेत छ। अहिलेको जनता हरेक कुरामा नवीकृत पनि छ, उहाँहरूलाई बनाउन त गाह्रो छैन।
राज्य पक्ष नै गलत हो यसमा।
र यसमा राज्य पक्ष नै दोषी देख्छु मैले, किनभने एउटा कम्पनीलाई जिम्मा दिएको छ, राज्य यसरी लाग्दा, राज्यले यसरी लाठी गोली नै चलाउनेसम्म राज्य जाने हो भन्दा यदि राज्यले त्यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नु पनि त पहिला, अनि नै राज्यले त्यसरी लाग्न मिल्छ होइन। विकासको आयोजनामा जनताका तमाम असहमतिहरू हुँदाहुँदै मैले गर्छु गराउँछु भन्नु त गलतै देखिन्छ नि त। त्यस हिसाबले त्यहाँको सरोकारवालाको सबै कुराहरू हुबहु सम्बोधन हुन्छ भन्ने होइन, आधारभूत कुरा र कम्तीमा सबैले देख्दा यो कुरा गलत नै छ, यो कुरा गलत हुन्छ, यो सम्बोधन भएन भन्ने कुरा जे छ होइन, परम्पराको कुरा छ, त्यहाँको संस्कृतिको कुरा छ, ती कुरालाई ध्यान दिएर राज्यले गम्भीरतापूर्वक छलफल चलाउनुपर्छ। ताप्लेजुङ जिल्लासँग, पाथिभरा क्षेत्रका जनतासँग र त्यहाँको सबै सरोकारसँग छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, अब म दोस्रो सेगमेन्टमा जान्छु, किनभने यो म दोस्रो र तेस्रोसम्म एउटा सेगमेन्ट छ।
हजुर
दोस्रो सेगमेन्टमा चाहिँ तपाईँको दिमागमा के आउँछ भन्ने सेगमेन्ट छ। म तपाईँलाई केही शब्दहरू लिन्छु, त्यसको तपाईँले परिभाषा भन्नुपर्ने हुन्छ या तपाईँलाई त्यो शब्द सुन्दा फल्ना चिजको याद आयो भन्नुपर्ने हुन्छ। केही चिज तपाईँको दिमागमा के आउँछ त्यो तपाईँले भन्नुपर्ने हुन्छ है त।
हजुर।
क्रान्तिकारी शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
अब क्रान्तिकारी शब्द सुन्दा बित्तिकै मलाई के लाग्छ भने म आफू आज जुन ठाउँ छु नि यही शब्दले मलाई यहाँ लिएको भन्ने लाग्छ। क्रान्तिको कुरा, विद्रोहको कुरा नपढेको भए मैले त्यो शब्द क्रान्ति के हो भन्दा क्रान्ति परिवर्तन हो। क्रान्ति गरेपछि के हुन्छ भन्दा सबै किसिमका अन्य अत्याचार, शोषण, दमनको अन्त्य गर्न सकिन्छ भन्ने कुरा बुझेर त्यो क्रान्ति शब्दले यो ठाउँसम्म लिएको मान्छे म। त्यसकारण यो शब्दमै मलाई गर्व लाग्छ।
जीवन भन्ने शब्द सुन्दाखेरि?
जीवन त आफैमा अनिश्चितताको एउटा घेराबन्दी हो, अनिश्चितताको सुरुवात हो। जीवन कल्पनाभन्दा बाहिरको प्राप्ति हो। आज हामी जे ठाउँमा छौँ, जुन विषयमा छौँ, तपाईँ र म अहिले जे कुरामा बहस गरिरहेछौँ, हामी जीवित नरहँदा यो बहस हुँदैन। त्यस हिसाबले बाँच्नको निम्ति, स्वस्थ रहनको निम्ति र मान्छेले हरेक परिकल्पनालाई साकार बनाउनको निम्ति एउटा जीवित मान्छे चाहिन्छ र जीवनलाई सार्थक बनाउनको निम्ति फेरि सामाजिक हिसाबले उसले अरूभन्दा फरक किसिमले आफ्नो पहिचान बनाउनु पर्छ, फरक काम गर्नुपर्छ, अनि मात्र उसले सार्थक जीवन जिउन सक्छ जस्तो मलाई लाग्छ।
सफलताको परिभाषा चाहिँ के हो?
सफलता संयोग हो, सबै सफल हुन्छ भन्ने हुँदैन। 100 जना मान्छे सगरमाथा चढ्न हिँड्दा 100 जनाले चढ्छ भन्ने ग्यारेन्टी हुँदैन। संयोग 100 जनाले पनि चढ्न सक्छ, त्यो ठुलो सफलता भयो। 100 जनाले चढ्न नसक्दा चढ्न भनेर हिँडेको बेला 5 जनाले चढेन, तर जहाँसम्म पुग्छ त्यो पनि उसको सफलता हो। सफलताको कसी भनेको यही नै भन्ने छैन, सफलताको बिन्दु भन्ने यही नै भन्ने छैन। सफलताको आकलन गरेर पनि प्राप्ति हुँदैन। यो एउटा अनुमान चाहिँ गर्न सकिन्छ, मैले यो काम यसरी गर्दा यसरी सफलता हासिल गर्न सक्छु, यसरी दुर्बलताहरू अन्त्य गरेर म सफल बन्न सक्छु भन्ने हुन्छ। त्यसकारण सफलता आफैमा एउटा संयोगसँग जोडिएको होइन, सङ्घर्षसँग जोडिएको शब्द हो जस्तो लाग्छ।
पैसा भन्ने शब्द सुन्दा तपाईँको दिमागमा के आउँछ?
अब पैसा सबैलाई आवश्यक पर्ने एउटा महत्त्वपूर्ण चिज हो। खास गरी अहिलेको समाजमा, अहिले पुँजीवादी समाजमा हामी रम्दै गर्दा, सामाजिक हिसाबले व्यक्तिगत जीवन जिउँदै गर्दा पनि पैसा सबैको निम्ति महत्त्वपूर्ण नै छ। आजको दिनमा तपाईँले विश्वलाई तपाईँको अगाडि निहाल्नको निम्ति तपाईँसँग ल्यापटप चाहिन्छ वा एउटा स्मार्टफोन चाहिन्छ, त्यो किन्नको निम्ति पैसा चाहियो। त पैसा सबै थोक पनि होइन। आज मान्छेले पैसा नै सबै थोक हो, पैसा भए मैले सबै प्राप्ति गर्छु भन्ने बुझाइ छ नि। पैसाले सबै प्राप्ति गर्छु भन्ने बुझाइ आफैमा गलत छ। तर पैसा बिना पनि म त जिउँछु नि त, मैले सबै चिज भोग्छु भन्ने कुरा पनि गलत छ। किनभने पैसा यस्तो बनेर आएको छैन अहिले। पैसा भएन भने तपाईँ र म यो ठाउँबाट हामी कलङ्की पुग्न सक्दैनौँ। किन 20 रुपियाँ चाहिन्छ यहाँदेखि कलङ्की जान। त्यसकारण पैसा मान्छेको जीवनको अत्यावश्यक वस्तु हो,
सब थोक चाहिँ होइन होला।
सब थोक होइन, अत्यावश्यक चाहिँ हो।
जीवन सङ्गिनी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
अब जीवन सङ्गिनी भन्दा बित्तिकै त जीवनको सबै खालको चक्रहरू जोडिन्छ जस्तो मलाई लाग्छ। व्यक्तिको सफलता या असफलता, व्यक्तिको ऊर्जा, उत्साह, सबै कुरा चाहिँ जीवन सङ्गिनीसँग जोडिन्छ। खास गरी जीवन सङ्गिनीले दिने हरेक सकारात्मक सूचकहरूले व्यक्तिको हरेक कदमहरूलाई साथ दिन्छ, टेवा पुर्याउँछ। एक हिसाबले जीवन सङ्गिनी कुनै पनि नेतृत्वको, कुनै पनि व्यक्तिको पछाडिको खास असल सल्लाहकारको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
बुबा भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
बुवा भन्ने शब्दसँग त अरू कुनै पनि शब्द तुलना गर्न मिल्दैन। खास गरी बुवा नहुने हो भने अघिबत म छु भन्ने मान्छे हुँदैन। जस्तो सुकै परिस्थिति होस्, अगाडि पुरै गोली चलिरहेछ, अलि 100 मिटर टाढा टाढा जाँदा बित्तिकै माइन नै राखेको छ, त्यो ठुलो विस्फोट हुनेवाला छ, त्यति बेला पनि बुवाले भन्ने शब्द के हुन्छ भने, छोरा तिमी अघि बढ, म तिम्रो साथमा छु भन्छ। जहाँ मृत्यु स्पष्ट देखिन्छ, छोरा अघि जाँदै गर्दा पनि मृत्यु छ, बाउ साथ दिँदै जाँदा पनि मृत्यु हुन्छ। बुवा त्यस्तो शब्द हो जुन साहस आँट प्रदान गर्छ। बुवा त्यस्तो भरोसा हो जसले असम्भव भनिने सबै चिजलाई सम्भवमा बदल्न प्रेरित गर्छ। त्यस्तो शब्द बुवा। त्यसकारण बुवा शब्द मैले आफ्नो जिन्दगीमा अरू कुनै पनि शब्दसँग तुलना गर्ने शब्द देख्दिनँ।
ठिक छ, तेस्रो सेगमेन्टमा जाउँ। व्यक्तिप्रतिको दृष्टिकोण भन्ने छ। म तपाईँको लागि केही नामहरू लिन्छु, त्यसमा तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ या तपाईँले उहाँप्रतिको दृष्टिकोण भन्नुपर्ने हुन्छ। थोरै अब तपाईँ राजनीतिक फिल्डको व्यक्ति हुनुहुन्छ होइन, अब कलाकारिता क्षेत्रको व्यक्तिहरूको नाम लिउँ न।
महानायक राजेश हमाल भन्दाखेरि तपाईँको दिमागमा के आउँछ, उहाँप्रतिको दृष्टिकोण के हो?
नेपालमा नेपाली सिने जगतले हिजो पनि पाएको थिएन जस्तो लाग्छ, आज पनि उहाँको प्रतिस्पर्धामा मैले चाहिँ कोही पनि देख्दैन। र नेपाली सिने जगतले अबको 50 वर्ष पनि नपाउने एउटा त्यस्तो व्यक्तित्वको रूपमा चाहिँ मैले लिन्छु, जुन नेपालको चलचित्र इतिहासको एकमात्र व्यक्ति हो।
दयाहाङ राई,
राम्रो कलाकार जसले जुन रोल दिए पनि गर्न सक्ने कलाकारको रूपमा चिन्दछु मैले।
कुलमान घिसिङ,
कुलमान घिसिङ नेपालको ब्युरोक्रेटले नचिनेको, माओवादी नेतृत्व सरकारमा गए बेला सही व्यवस्थाको रूपमा पहिचान गरेको, देशलाई कुनै पनि उचाइमा पुर्याउनको निम्ति आवश्यक पर्ने कुशल व्यवस्थापक हो।
महावीर पुन,
महावीर पुन इमान्दार, मेहनत गर्ने मान्छे, आफ्नो श्रमलाई आफ्नो बल बुद्धिलाई चाहिँ यो देशको भलोमा केही गरेर बिताउनुपर्छ भन्ने मान्छे हो।
रेणु दाहाल तपाईँको पार्टी अध्यक्ष प्रचण्डको छोरी पनि हुनुहुन्छ, भरतपुर महानगरपालिकाको मेयर। रेणु दाहाल भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
रेणु दाहाल भन्दा बित्तिकै मैले माओवादी जनयुद्धदेखि नै चिनेको दिदी हो। उहाँलाई नेत्रीको रूपमा भन्दा पनि हामीले दिदीको रूपमा एकदमै आदर्श गर्छौँ। उहाँ पार्टीमा कुनै पनि जिम्मेवारी दिएर पनि पुरा गर्न सक्ने क्षमता राख्नुहुन्छ र पछिल्लो नेपालको विकास इतिहासमा करिब करिब सङ्घीयता कार्यान्वयनपछि 7 वर्ष अहिले रनमा छौँ हामी, 5 वर्ष पहिलो कार्यकाल र अहिले 2-2.5 वर्ष अहिले गयो। यो बिचमा विकास भन्ने के हो, इच्छा शक्ति भन्ने के हो, गर्न चाहँदा के गर्न सकिन्छ भनेर आम नेपालका 753 स्थानीय तहलाई नै र सिङ्गो नेपाली जनतालाई राम्रो उदाहरण देखाएको सफल विकासवादी नेत्री हो।
बालेन शाह,
बालेन शाह हुटहुटी भएको, यो देशलाई साँच्चै नै गर्न सकिन्छ, बनाउन सकिन्छ भनेर मसिनो तरिकाले धेरै नबोल्ने, कम बोल्ने, योजना बनाउने र आफ्नो टिममा त्यसलाई व्यापक छलफल गर्ने र कार्यान्वयनमा दृढतापूर्वक जस्तो सुकै चुनौती आएर पनि सामना गरेर जानुपर्छ भन्ने राजनीतिक नेतामा हुनुपर्ने एउटा दृढता हुन्छ नि, त्यो दृढता भएको नेताको रूपमा म लिन्छु।
हर्क साम्पाङ,
हर्क साम्पाङ माओवादी विचारसँग मिल्नुपर्ने मान्छे हो। श्रम संस्कृति कम्युनिस्टहरूको संस्कृति हो। नेपालका सबै कम्युनिस्टहरूले श्रम गर्न बिर्सिसकेको बेलामा पनि धरानबाट श्रम गरेर संस्कृतिको विकास गरेर देशमै उदाहरण देखाइराखेको एक श्रमशील मेयर साहबको रूपमा मैले चिन्छु।
एमालेका पार्टी अध्यक्ष अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली,
अनुभवहरू भएको, अनुभवहरूको चाङ उहाँसँग बराबर कसैसँग नहुने, तर कम्युनिस्ट विचार सिद्धान्त भन्दा बाहिरी कुराहरूमा अलि बढी रोमलिने, कम्युनिस्ट आस्था सिद्धान्तलाई प्राथमिकता दिएर त्यसलाई विशाल बनाउने, त्यसलाई मजबुत बनाएर जानमा ध्यान एकदमै कम भएको नेताको रूपमा चिन्छु मैले।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा,
काङ्ग्रेस सभापति शेरबहादुर देउवा युवा अवस्थाको एकदमै दृढ ऊर्जाशील नेता, तर पछिल्लो नेपालको राजनीतिमा राजनीति अब उहाँको बलबुट्टामा, उहाँको काबुमा राख्न सक्ने नेता हो जस्तो मलाई लाग्दैन।
तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
कमरेड प्रचण्ड नेपालको राजनीतिमा खास गरी माओवादी जनयुद्ध जुन असम्भव देखेर 3 महिना 6 महिनामा सबै सोत्रान पार्छौँ, हामी सबै कब्जा गर्छौँ, सबै कब्जा गरिसक्छौँ भनेर राज्यको बर्बरता त्यो दमनलाई चिरेर 10 वर्ष 8 महिना सशस्त्र जनयुद्धको नेतृत्व गरेर असाधारण बलिदानको चाङहरूमा असाधारण बलिदानको कीर्तिमान खडा गरेर शान्ति आफै आफ्नै नेतृत्वमा युद्ध, आफ्नै नेतृत्वमा शान्ति स्थापना र आफ्नै नेतृत्वमा समृद्धिको यात्रा थालेको सम्भवतः विश्व राजनीतिक घटनाक्रम हेर्दा पनि कमै नेताले आफ्नो जीवनमा भोगेको नेताहरूमध्येको एक नेता हो। एक हिसाबले आजको गणतन्त्र नेपाल यो व्यवस्थाको विचारक, यो व्यवस्थाको पिताको रूपमा र नेपाली जनताले पछिल्लो चरण रियल रूपमा प्रचण्ड के हो भनेर चिनाइराखेको नेताको रूपमा मैले लिन सक्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वाइसीयल नेपालका केन्द्रीय अध्यक्ष सुबोध शेर्पालीज्यू। आजको संवाद जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।